Hello everyone, welcome back to my channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। अनि आजको भिडियो नयाँ दिनसँग सुरुवात भइसकेको छ। खड्काजीको भ्लगमा स्वागत छ। ओ भाइ, यो ढोका हावाले ल्याएको ल्याएको गर्छ। हावा बाहिर यस्तो खतरनाक हावा चलेको छ नि, एकदम खतरनाक हावा चलेको छ। अनि बाहिर पानी पनि आउन लाग्यो। सबैलाई पहिला सर्वप्रथम के भन्न चाहन्छु भनेपछि ह्याप्पी तिज। मलाई रुगाखोकी सन्चो भइहाल्यो, 100मा 80% भइहाल्यो, 20% नर्मली हो। अब हुन्छ होला, 20% पनि हुन्छ होला। औषधि प्रयोग गर्दैछु। बाहिर धेरैभन्दा धेरै पानी पर्न लागिसक्यो माथिबाट। उता माथि डाँडा देखिन्थ्यो के, तर डाँडा देखिन छोड्यो, डाँडा देखिन छोड्यो, माथिबाट पानी आइसक्यो हैन। अहिले म यतै छु। आज तिज छ, तर हाम्रो तिजमा बस्ने बहिनीहरू एउटा बहिनी मात्र तिजमा बसेको छ। तिजमा बस्ने बहिनी एउटा मात्र छ। किन भन्नु न, एउटा बस्ती पहिला 2-3 वर्ष ट्राई गरेँ तर सकिनँ, भोक लाग्छ नि। तर ठुली भएपछि बस्छ होला, अहिले नबस्ने रे, एउटा मात्र बहिनी बस्ने, त्यही भएर एउटा मात्र बहिनी बस्छ होइन। सो आज तिज विशेष खासै हाम्रो घरमा त केही छैन, नारीहरूको तिज हो नि, हाम्रो विशेष केही हुनु पर्दैन भन्ने हो क्या। के भयो, के भयो, क्यु हिजो बिरामी भएको थिएँ, आज सन्चो भएछ होइन? हिजो औषधि गर्न गएको कि नै? हिजो औषधि गर्न गएको, औषधि भुलेर त्यहीँ अटोमै भुल्दैछु त। के भन्न आएको थिएँ माथि? मलाई के भन्न आएको थिएँ? जब भिडियो अन भइन्छ नि तब बोल्ती बन्द। के? सो एभ्रिवान होइन, तिजको माहौलै बिगारिदिइसक्यो। तिज कस्तो भयो होला, बजारमा लाग्छ नि तिज। म त गएको छैन, म फर्स्टचोटि यहाँ सुर्खेतमा रोकिरहेको छु तिजको। तिज पर्वमा फर्स्टचोटि। गाउँमा त बडो रमाइलो हुन्थ्यो, गइन्थ्यो, खेलिन्थ्यो गाउँमा। हरितालिका तिज केटीहरूको हो नि, तर केटाहरूको धेरै हुन्थ्यो। तर मलाई यहाँको थाहा छैन। साथीहरूलाई फोन गरेको, साथीहरू कोही कहीँ छु, मेरो काम छ यताउता भन्दैछन् होइन। सो हाम्रो तिज यो मेरो तिज, मेरो तिज होइन, हाम्रो तिज, हाम्रो बहिनीहरूको त ठिकै हुन्छ होला। माथि एकछिनपछि माथि आन्टीको घरमा जान्छु होला। सो बाहिर हेर्नु न, पानी परेर पानी परेर बिजोग हाल्छ भने हाम्रो घर अगाडि पुरै पुरै समुद्र भइसक्यो हाम्रो घर अगाडि। अनि त्यसपछि त्यही हो, आज तिजको माहौल खराब चलिरहेछ। एकैछिनकै अघिदेखि पानी पर्न लाग्यो, एकैछिन कहाँबाट माथिबाट आएको थियो, पुरै पानीले बिजोग बनायो जस्तो छ। आजसम्म म एकचोटि पनि यहाँ तिजमा गएको छैन, तर म बिरामी पनि भएँ। मलाई तिजमा जाने पनि रहर लाग्दैन, मन गएर नाच्नु छैन। तर हाम्रो बहिनीहरूको हो, तर बहिनीहरू जानु पर्थ्यो, केटाहरू हेर्नलाई जान्छन्, तर म त्यस्तो होइन, सिधा सिम्पल केटा हो। तर गाउँतिर गइन्थ्यो, काँक्रा खाइन्थ्यो, गइने होइन, काँक्रा ल्याइन्थ्यो, खाइन्थ्यो, मस्तले खाइन्थ्यो। हामीले एक दिन 2 बोराभन्दा पनि माथि तिजमा गएर 2 बोराभन्दा पनि माथि काँक्रा ल्याएर खाएको के हाम्रै घरमा। टक्क चटनी बनायो, टक्कसँगले 2 बोराभन्दा पनि माथि काँक्रा। सोच्नु न, खान नसकेर मैले एक हप्तासम्म त्यहीँ राखेको। हामी 3-4 जना केटाहरू थियौँ, अरूले लगे, 5-6 केटाहरूले 2-3 2-3 गर्दै बिहानचोटि लगे। अझै मेरो घरमा लगभग लगभग 10-12 भन्दा पनि माथि काँक्रा थियो, खाएको होइन एक हप्तासम्म। सो आज चाहिँ म त्यही हो, भ्लग अलि जोस आइरहेको छैनन् कि त्यो खालको पहिला जस्तो जोस आइरहेको छैनन् भ्लगमा। त्यो खालको म बिरामी भएर पनि होला, त्यो खालको जोस आउनु पर्यो होइन। सो गाइज आइहाल्छ। हेलो गाइज, रात परिसकेको छ हैन। हाम्रो तिज मनाउने बहिनी पनि माथि गाथी आइसकेकी छ। के हो, के भइरहेछ माथि?
केही नै, खाना खाएर आएको।
तिज भइसक्यो, मनाइसक्यौ?
अँ, तपाईँ कहाँ जानु लाग्यो?
म कहीँ नै, म यसो घुम्नलाई।
ए।
देख्नुभयो, यस्तो गरे पनि तिज हुन्छ। ड्रेस छैन तिजमा, अब रमाइलो गर्नको लागि तिजहरू दिदीबहिनीहरू जम्मा भएर साडी लगाएर राम्रो कपडा लगाएर मलाई लाग्छ यही ड्रेसमा गयो होला जस्तो लाग्छ। अब आउँदाखेरि यही ड्रेसमा आछे, कहीँ घुम्न पनि गएन क्या। गाउँतिर मैले यहाँको त तिज देखेन होइन, कहिले पनि देखेन, तर गाउँतिरको देखेको थिएँ। यस्तो होइन, साडी लगाएर चट्ट परेर एकदम दामी भएर जान्छन्। बेलुका बेलुका भइसक्यो होइन, बेलुका बेलुका, बेलुका भन्दा पनि रात पर्न लागिसक्यो। दिनभरि म सुतिरहेको थिएँ, मेरो काम धन्दा केही थिएन, किनकि म तिज हेर्न पनि गएन, किनकि मलाई जानै मन थिएन। त्यही भने साथीहरू कोही थिएनन्, साथीहरू भए पो जाने, एक्लै कहाँ जाने, के गर्न जाने? भिडियो बनाउन जानुहुन्थ्यो, मोबाइलमा चार्ज छैन, गाह्रो हुन्छ हामी जस्तो केटाहरूलाई, बोङ्गा केटाहरूलाई। सबैभन्दा कसैको गर्लफ्रेन्ड छ भने, गर्लफ्रेन्ड भन्दा पनि वाइफ, उसको बुढी छ भने पनि सिम्पल भाषामा आज तिज मनाउन गइसक्यो होला, तर आज ती केटाहरू बोङ्गा बसेका होलान्। म पनि त्यस्तै भएको छ, न गर्लफ्रेन्ड छ न कोही छ। म पनि आज घरमै बसेँ, दिनभरि सुतेँ, मेरो काम भनेको त्यही हो। त्यसपछि मैले के गरेँ भने अहिले भर्खरै उठेर भिडियो स्टार्ट गरेँ। भिडियो स्टार्ट गर्दा गर्दै मलाई के याद आयो भने आज तिज हो यार, तिजको दिन त केही मिठो मसिनो बनाएर खानुपर्छ। अनि बहिनी, एउटा बहिनी तिजमा त्यसलाई माथि पठाइदिएको सिधै आन्टीको घरमा। एउटा खतरनाक चिज गर्न गइरहेको छु म। आफ्नो यहाँ जति फ्यामिलीहरू छन् नि, म तिनीहरूलाई सोध्ने छु होइन, तिजमा कति धेरै मजा आयो। तर गाउँतिर भएको भए मलाई खतरा मजा आउँथ्यो, यहाँ मजा आएन। पहिला सुरुमा म भाइलाई सोध्ने छु, भाइ यहाँ तिजमा कति धेरै मजा आयो?
मजा मजा।
तिमीलाई त मजा आउँछ जता भए पनि आउँछ। ओके, यो के खाइरहेको?
सुजी।
भाइले त मजा आयो भन्यो। अब दुई बहिनीहरूको पालो, पहिला भावनालाई सोध्नेछु, यहाँ तिजमा कतिको धेरै मजा आयो?
हल्का फुल्का।
गाउँतिर मजा हुन्थ्यो कि यहाँ मजा हुन्थ्यो?
यहाँ हुन्थ्यो, तर योचोटि भएन।
योचोटि भएन?
किनभने यहाँ हाम्रो घरमा घर अगाडि नै तिज लाग्थ्यो, त्यस कारणले।
पहिला म त्यति बेला कहाँ थिएँ? तैँले गाउँतिर धेरै बसेन, त्यही भएर पनि होला। हो?
मलाई भन्नु पर्यो भन्दा त यही मजा लाग्छ।
यहीँ मजा लाग्छ हो र? दिदीबहिनी दाजुभाइहरू के भयो भनेपछि यिनीहरू यहीँ बसेको मान्छे हो, धेरै टाइम भयो। मलाई त गाउँतिर कतिको काँक्रा चोरिन्थ्यो, के के गरिन्थ्यो, कहाँ कहाँ घुमिन्थ्यो, के के गरिन्थ्यो सोच्नु न होइन। जोसँग बोले पनि आफ्नै गाउँ ठाउँ मतलब हुन्थेन, गइन्थ्यो, मोज गरिन्थ्यो। तर मेरो फर्स्ट चान्स तिजको बेला यहाँ बसेको छु, त्यही भएर मलाई खासै धेरै मजा आएन। पोहोरको साल आउँथ्यो अरे, पोहोरको साल तिजे हाम्रै घरमा थियो, बिग्रिहाल्यो, त्यही भएर हाम्रै घरमा तिज लाग्थ्यो। अब त्यस्तो छैन, तर मोज पनि भएको छैन। त्यही भएर यताउता स्पिकर बजेको साउन्ड आउँछ, तर पनि म त्यहाँ जाँदैन। साथीहरू भए पो जान्थेँ, साथीहरू छैनन्, बिना काममा थोलो छोड्न किन जानु पर्यो? किनकि मलाई एउटा चिज अर्को पनि लागेको, यहाँ खासै हामीले केही गरेनौँ तयारी। गाउँतिर भएपछि हाम्रो घरमा के के हुन्थ्यो, धेरै चिज हुन्थ्यो के, धेरै प्रकारहरू आज भन्ने थिए र हाम्रो पाहुनाहरू पनि धेरै आउँथे, 20-22 जना हुँदा गाउँमा। तर सहरमा त्यस्तो छैन, हामी पाँच भाइ बहिनी मात्र छौँ होइन। भाइ माथि खाना पकाउँदैछ मात्र, आज खानामा त्यही भाइलाई देखाएको हलुवा मात्र छ हाम्रो खानामा, त्यही खाएर सुतिहाल्ने हो, अरू काम छैन हाम्रो, किन खर्च गर्ने भन्ने हो क्या। हाम्रो प्लानिङ धेरै भयो, मासु ल्याउने भयो, मासु हिजो खाइहाल्थ्यौँ, अनि अरू खिर बनाउने भयो, खिर नै फरक ट्राई गरौँ भन्ने भयो, त्यही भएर फरक ट्राई गरेको होइन। सो त्यही भन्न चाहन्छु। तर गाउँतिर भएको बेला मजा आउँथ्यो, यहाँ मलाई कति नै मजा आएन। मजा आउनेलाई आयो तर पनि मलाई आएन, मलाई आएन होइन। म बिरामी पनि भएँ, नत्र गइन्थ्यो होला, घुमिन्थ्यो होला, तर त्यो मजा हाम्रो भविष्यको अर्को वर्षमा आउनेछ भन्दै यो भ्लगलाई यतैतिर व्यवस्था गर्छौँ। सो कस्तो लाग्छ भ्लग? राम्रो लाग्छ भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, नछुटाउनु होला। Bye bye.